ए दोस्त तेरे जिंदगी का राह में संघर्ष आएगा, ए दोस्त तेरे जिंदगी की राह में संघर्ष आएगा, खुशी तब मिलेगा हम लोग स्टूडियो निर्माण करके आगे बढ़ जाएगा, हम लोग स्टूडियो निर्माण करके आगे बढ़ जाएगा। हर जुबान में एक दिन तेरा नाम होगा अलरेश, हर कदम में दुनिया को सलाम होगा अलरेश। हर जुबान में एक दिन तेरा नाम होगा अलरेश, हर कदम में दुनिया को सलाम होगा अलरेश। जीवन में संघर्ष करना तू डट कर अलरेश, जीवन में संघर्ष करना तू डट कर अलरेश, देखना समय भी एक दिन गुलाम होगा अलरेश, समय भी एक दिन गुलाम होगा अलरेश। जब तक न सफल हो नींद को चैन त्यागो तुम अलरेश, जब तक न सफल हो नींद को चैन त्यागो तुम अलरेश। संघर्ष का मैदान छोड़कर यूं न भागो तुम, कुछ करे बिना जय जयकार नहीं होती अलरेश, कुछ किए बिना जय जयकार नहीं होती अलरेश। कोशिश करने वालों को हार नहीं होती अलरेश, कोशिश करने वालों को हार नहीं होती अलरेश। रास्ते कठिन है जिंदगी का फिर भी चलना है अलरेश, रास्ते कठिन है जिंदगी के फिर भी चलना है अलरेश। ठोकरें तो लगती रहेगी परंतु संभलना है अलरेश, ठोकरें तो लगती रहेगी परंतु संभलना है अलरेश। मंजिल तो मिलेगी जरूर एक दिन अलरेश, मंजिल तो मिलेगी जरूर एक दिन अलरेश। बस इसी जिद्दी को कामयाबी में बदलना है अलरेश, कामयाबी में बदलना है अलरेश। ओके संसारा गुरु नमस्कार, राज लामा सर नमस्कार, हाम्रो सुजेश सर नमस्कार, मिना आमा नमस्कार, दिपेन्द्र सर नमस्कार। म अब छुटेँ। Okay bye, take care, thank you Samsara Guru, धेरै धेरै धन्यवाद।
Ramesh Kumar sir, thank you so much. हजुरले एकदम मिठो त्यो राख्नुभयो, thank you so much हजुरले, धेरै धेरै धन्यवाद। अनि सुजेश सर, हजुरले समय छ भने हाम्रो जुन अब यो समय चाहिँ कम छ यो आर्टिस्टको जुन स्टुडियोको विषयमा अनि यो नयाँ आएको सङको विषयमा पनि हजुरले केही कुराहरू राख्नु होला भनेर म रिक्वेस्ट गर्छु, हजुरले समय छ भने।
हस् गुरु, हस् हस्। नमस्ते सबैजनालाई, अनि माथि हुने तल सुन्नुहुने सम्पूर्णलाई नमस्ते। आज गुरुले लाइभ खोल्नु भएको रहेछ, बिहानै जोड्ने मौका मिल्यो, खुसी लाग्यो गुरु। अनि अब त्यही त एक लगभग 1.5 महिना कट्न बित्न लागिसक्यो स्टुडियो निर्माण अभियानको। सायद कति 21तिर कि कहिले होला लास्ट मन्थको होइन स्टार्टिङ गरेको, अब 5 दिन बाँकी छ। अब अलरेश फ्यामिलीको साथीहरू यति ज्ञानी हुनुहुन्छ, नभनिकन गरिदिनुहुन्छ क्या जे काम पनि। फेरि धेरै भन्दाखेरि पनि धेरै बोले जस्तो हुन्छ, कहिलेकाहीँ साथीहरूलाई धेरै बोल्दाखेरि चित्त पनि नबुझ्न सक्ला। जे जति साथीहरू आजसम्म जोडिनु भएको छ सम्पूर्णलाई thank you. अरू साथी बाँकी रहनुहुने साथीहरूको, अब विदेशमा हुने म्याक्सिमम् साथीहरूको पेमेन्टको स्यालेरीको स्केड्युल अप एन्ड डाउन भएको कारणले गर्दाखेरि थप समय हामीले थपेका थियौँ, त्यसको 5 दिन बाँकी छ। अनि समय आइसकेपछि अब स्वतस्फूर्त रूपमा जोडिनु हुनेछ जस भन्ने विश्वास छ मलाई। त्यही हो, अब यथाशीघ्र यो अभियानलाई सफल पार्नुपर्ने जिम्मेवारी तपाईँ हामी सबैको काँधमा छ। यहाँ कोही कसैको भन्दा पनि सामूहिक एफोर्टले मात्र राम्ररी काम गर्न सक्छौँ हामीले। अनि यो फेरि यो अभियानलाई पनि कुनै व्यक्तिको अभियानको रूपमा लिनुभएको छैन जस्तो लाग्छ मलाई, होइन? गुरु, मलाई 1 मिनट टाइम दिनु ल, म यहाँ ड्युटीमा थिएँ, फेरि अलिकति बिजी भइहालेँ।
हुन्छ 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 सर।
हुन्छ हुन्छ।
म केही दुई शब्द राखेर म पनि बिदा लिन्छु ल गुरु।
हुन्छ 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 सर, हजुर राख्नु न हजुर।
ल बोल्नुहोस्।
हेलो, मेरो आवाज आएको छ गुरु?
हजुर हजुर, आएछ आएछ, हजुरले केही शब्द राख्नु न हजुर।
आज हाम्रो संसार गुरु धर्मसङ्घ गुरुको ब्रोडमा उपस्थित, धेरै दिन पछाडि उपस्थित हुन पाउँदाखेरि धेरै धेरै यो मनलाई धेरै सन्तुष्टि र आनन्द महसुस भएको छ। यसै क्रममा आजको गुरुको ब्रोडमा हुने हाम्रो व्यक्तित्वहरूको सुजेश सरलाई धेरै धेरै सम्मान छ र हाम्रो आदरणीय हाम्रो मिना दिदीलाई पनि धेरै धेरै सम्मान छ र हाम्रो
धन्यवाद, धन्यवाद।
दिपेन्द्र सरलाई पनि धेरै धेरै सम्मान छ र हाम्रो 100 लगभग लगभग 80, 79, 80 जना हाम्रो अलरेश फ्यामिलीहरूलाई पनि सबैजनालाई एकमुष्ट म सम्मान गर्दै र हाम्रो आजको यस हाम्रा आइडलहरू सुरेश भाइ र डाक्टर एलियालाई पनि धेरै धेरै शुभकामना सहितका साथै आजका डाक्टर एलिया बहिनीको रसिया यात्रा भएको आज सायद भयो होला। यदि भएको भए उहाँलाई बहिनीलाई पनि धेरै धेरै शुभ यात्रा भन्न चाहन्छु र हाम्रो भाइको आज सुरेश भाइको आज कार्यक्रमहरू चलिरहेछ र आज कार्यक्रम हुन्छ। उहाँको कार्यक्रमको लागि धेरै धेरै शुभकामना र भव्य र सभ्य होस् भन्दै उहाँलाई पनि हार्दिक बधाई दिन चाहे र यसै क्रममा हाम्रो गुरुलाई पनि धेरै धेरै नमन गर्दछु। संसार गुरुज्यूलाई पनि धेरै धेरै नमन गर्दछु। र आजको विषयमा कुरा गर्नु पर्दाखेरि विषयमा म पनि केही दुई शब्द राखेर म पनि अब बिदा लिन्छौँ। म पनि धेरै धेरै नै भयो, धेरै टाइम पनि बसेँ गुरु हजुरसँग। आज जे होस् समय मिल्यो, समय मिलेको हुनाले गर्दाखेरि म पनि आज बसिदियो गुरुसँगै, खुसी पनि भयो। र आज ड्रिम प्रोजेक्टको लागि सबै हाम्रो जति पनि फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूले जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र बिग रेस्पेक्ट। र सहयोग नगर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र इच्छा हुने गर्ने सहयोग गर्नलाई इच्छा हुने साथीहरूलाई पनि गरिदिनुहोस्। सबैजनाले सकेको गर्ने हो, आफूले जति सक्छ त्यति गर्ने हो। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र प्रोग्राम र प्रोजेक्ट भनेको हाम्रो यो फर्स्टचोटि भएको हुनाले गर्दाखेरि यो हाम्रो आइडललाई हामीले चाहिँ गिफ्ट दिनुको लागि स्वरूप यसलाई चाहिँ फर्स्ट क्राइटेरिया दिएको हुनाले गर्दाखेरि हजुरलाई पनि इच्छा हुने साथीहरूले सबैले जति सक्छ त्यति सहयोग गरिदिनुहोस् भन्न चाहे। र अर्को गीतको लागि चाहिँ म के भन्छु भने गीत त अब के भन्नु है, गीतको त प्रशंसा नै छैन क्या, कहाँबाट प्रशंसा गर्ने, गीतै जति सुन्दा पनि अघाउँदैन, किन छोटो भयो जस्तो लाग्छ क्या। तर हुनु त गीत त 4 मिनट र 5 मिनट गीतै हो, तर तैपनि छोटै भएको जस्तो लाग्छ क्या, कसरी कसरी कहाँबाट टुङ्ग्यो किन टुङ्ग्यो जस्तो लाग्छ क्या। यस्तो गीत त अहिलेसम्म हाम्रो नेपालमा चाहिँ है, हुन त अब नेपाली गायकहरूले त गाएकै छ हिन्दी गीतहरू होइन, भए पनि हाम्रो नेपालमा फर्स्टचोटि रेकर्डिङ मैले थाहा पाएर फर्स्टचोटि हिन्दी गीत रेकर्डिङ भएको नेपालमा चाहिँ फर्स्टचोटि नै जस्तो लाग्छ। त्यो भएको हुनाले गर्दाखेरि हाम्रो पहिलो प्राथमिकता हाम्रो भाइले, हाम्रो सुरेश भाइले चाहिँ यो फर्स्ट क्राइटेरिया पाएको हुनाले गर्दाखेरि भाइलाई फेरि मेरो हृदयबाट र मेरो व्यक्तिगत तर्फबाट र मेरो अलरेश फ्यामिलीको तर्फबाट भाइलाई धेरै धेरै हार्दिक बधाई छ। यो चाहिँ यो गीतले छिटोभन्दा छिटो सगरमाथाको चुचुरोमा पुग्न पाओस् र सफलता हासिल गर्न पाओस् भन्ने साथै र हाम्रो जति पनि हुनुहुन्छ हाम्रो फ्यामिलीहरूलाई सबैलाई एकमुष्टै जय अलरेश, जय अलरेश भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्यो। हस्त धन्यवाद गुरु हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। नमस्ते भाइ।
जय नेपाल।
जय नेपाल। जय अलरेश।
सर।
हजुर।
गुरु, अब हजुरको त एन्ड गर्ने टाइम भएको जस्तो लाग्यो गुरुको, हजुरको।
हजुर। ठिकै छ, केही त्यो छैन, मलाई अलि समय छ। अनि राज लामा सरलाई हजुरले धेरै राम्रो विषयहरू राख्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद, thank you so much. अनि सुजेश सरलाई अब समय छ भने हजुरले पनि त्यही कन्टिन्यू हजुरले अगाडि बढ्नु होला।
गुरु, thank you फेरि सबैजना। सरी, अघि म एकछिन थोरै इन्टरप्ट भयो। त्यही अब स्टुडियो अभियानको समय लगभग 5 दिन, मे 15 सम्मको हाम्रो टाइम छ। अब 5 दिन बाँकी छ, यथाशीघ्र साथीहरू जोडिनु होला, यही अनुरोध गर्न चाहन्छु। र अर्को कुरा रह्यो अब गीत सङ्गीतको कुरा। गीत सङ्गीतको विषयमा नयाँ पुरानो सबैलाई बराबर ढङ्गले हामीले लैजानुपर्छ भनेर हिजो मैले मेरो बोर्ड मार्फत कुराकानी गरेको थिएँ। त्यहाँ अब यो कसरी हेर्ने भन्ने कुरामा पनि जानकारी दिनको लागि टिका सर र हाम्रो प्रदीप सर दुईजना हुनुहुन्थ्यो र उहाँहरूले प्राविधिक विषयमा राम्रोसँग जानकारी गराउनु भएको थियो। के कति साथीहरूले सुन्नुभएको छ। त्यसको फेरि थप प्रोग्राम चाहिँ म आज या भोलि अलिकति जानकारीमूलक ढङ्गले आउनेछु। सम्पूर्ण साथीहरूले नयाँ गीत पुरानो गीत सबैलाई माया गरौँ। स्पेसली हामीले अब बोल्नु त कति बोल्यौँ बोल्यौँ, बोल्दा बोलेर कहिले पनि सकिँदैन। हेर्नुहोस्, जता लगेर ठोकाए पनि हुन्छ कुरालाई, लास्टमा मान्छेले जजमेन्ट गर्ने भनेको कामले हो, चाहे नेगेटिभ जजमेन्ट होस् चाहे पोजिटिभ जजमेन्ट होस्, जजमेन्ट जहाँ पनि हुन्छ होइन। अनि अर्को कुरो प्रतिस्पर्धा जहाँ पनि हुन्छ, राम्रो प्रतिस्पर्धा गर्नुलाई अन्यथा पनि लिनु हुँदैन। नराम्रो कुराले पनि धेरै कुरा सिकाउँछ, त्यस कारण सबै कुरा ग्रहण गर्नुपर्छ जस्तो लाग्छ मलाई। म कसैलाई ब्लेम गर्ने पक्षमा छैन। यो 8 महिनाको दौरानमा धेरै किसिमको अब्सट्याकलहरू अलरेश परिवारले भोग्नु पर्यो। पर्सनली म आफैले पनि धेरै कुरा फेस गर्ने मौका मिल्यो। अलरेश परिवारले धेरै कुरा सिकाएको छ मलाई, त्यस कारणले पनि म खुसी छु। तर कहिलेकाहीँ मान्छे न त हो, गुनासो त आइहाल्छ मनमा होइन। आफूले सोचेको ढङ्गले नहुने बित्तिकै गुनासो आउनु स्वाभाविक कुरा हो। तर तपाईँको नियत र तपाईँको उद्देश्य के छ भन्ने कुरालाई डिटरमाइन गर्छ तपाईँ कति लामो समयसम्म टिक्ने नटिक्ने, तपाईँ साथमा हुने नहुने। अघि हाम्रो मिना आन्टीले भन्नुभयो, उहाँले सद्भाव राख्नुभयो, त्यसलाई मैले सकारात्मक ढङ्गले लिएँ। मलाई पनि घरिघरि लाग्छ नि होइन, काम गर्दै जाँदाखेरि सोचे अनुकूल अगाडि नबढ्दाखेरि के हो त। अस्ति 2-4 दिन अनेस्टली भन्नुपर्दा मलाई 3-4 दिन अगाडि यही सोच आएको थियो कि अब नजाउँ, नगरौँ, नलागौँ, नबोलौँ, बोल्न सुरु गरिसक्यौँ, मनले मान्दैन, टाढा जाउँ कहाँ जाउँ, यस्तो परिवार पाउँदैन जीवनमा। सायद तपाईँ हामीले यो जीवनमा यति राम्रो परिवार र स्वतःस्फूर्त रूपमा निर्मित परिवार पाउँदैन कि। सङ्गठन सङ्ख्याको हिसाबले योभन्दा ठुलो पनि पाउन सक्ला जब होइन, तर जुन स्वतःस्फूर्त रूपमा बनेको परिवार, यस्तो परिवार भनेको बिरलै बन्छ जस्तो लाग्छ मलाई। र अहिले यो यस्तो खुसी हाम्रो परिवार छ, तर कता कता हामीहरू कहिलेकाहीँ चुक्छौँ, किनकि त्यसको लागि हामीसँग मैले अस्ति पनि एउटा कुरा राखेको थिएँ, हामीले पारिवारिक रूपमा पनि परिवार परिवार त भन्छौँ, तर पारिवारिक रूपमा हामी अगाडि बढ्न सकेका छैनौँ कि। पारिवारिक रूपमा अगाडि बढ्नको लागि के चाहिन्छ भन्दाखेरि अनुशासन चाहिन्छ, मर्यादा चाहिन्छ, विश्वास चाहिन्छ नि त। हामीले त्यो विश्वासको वातावरण परिवारभित्र निर्माण गर्न सकेका छैनौँ। खोइ के थाहा छैन मलाई, कसो कारणले हो, किन हो, आगामी दिनमा के गर्नुपर्ने हो मलाई थाहा छैन। भोलि सबैले सोच्न जरुरी छ यस विषयमा। अब सङ्गठनात्मक रूपमा अगाडि बढ्ने हो भने हामीसँग नीति नियम कानुन विधान निर्देशिका केही पनि छैन। त्यस कारण हामी आफ्नै बाटो कता कता हामी कहिलेकाहीँ धुलमुलिन्छौँ र अनि त्यसपछि यस्तो हुन्छ नि त, बिच बाटोमा यात्रा गऱ्यो अनि अगाडि कसरी बढ्ने भन्ने कुराको तपाईँको निर्क्योल भएन भने मान्छे कहिलेकाहीँ दोधारमा पर्छ नि। कता कता घरिघरि हाम्रो परिवारभित्र त्यो कुरा देख्छु होइन। त्यस कारणले मलाई चाहिँ लाग्छ यो भोलि नीति नियम सङ्गठन कानुन के के बन्ला नबन्ला थाहा छैन मलाई, तर जति जति दिनसम्म हामी तपाईँहरू अलरेश फ्यामिली भनेर बस्छौँ, एउटा विश्वासको वातावरण बनाउँ, एउटा मर्यादाभित्र रहौँ, एउटा अनुशासनको पालना गरौँ। सदैव हाम्रो पहिलो प्राथमिकता भनेको सुरेश लामा र डाक्टर एलिया नै हो। त्यसपछि दोस्रो प्रायोरिटी भनेको तपाईँ हामी एक अर्का बिचको खुसी साटासाट गर्ने, एकले अर्कालाई चाहिँ मोटिभेट गर्दै अगाडि बढ्ने हो। सिम्पल कुरा छ क्या। तर हामी खै कता पुग्छौँ कता पुग्छौँ, एउटाले गर्ने राम्रो काममा दोस्रो व्यक्तिले एप्रिसिएट गर्न जान्दैनौँ, प्रश्नका लागि प्रश्न गरिदिन्छौँ। मसँग गुनासो आउँछ, ठिक छ, स्वाभाविक कुरा हो होइन। मान्छे हो, भगवान्लाई त हामी खोट देखाउँछौँ, चन्द्रमामा दाग देख्छौँ हामी होइन। अनि जजमेन्ट त मान्छेले गरिहाल्छ त, यो सिकेर आएकै कुरा त्यही छ त, हामी चाहिँ भिन्न मान्छे होइनौँ। तर जोसँग गुनासो छ, तिक्तता छ, वैमनुष्यता छ, विचारमा तपाईँको फरक मत छ भने उही व्यक्तिसँग तपाईँले मजाले कुराकानी गरेर भलाकुसारी गरेर समाधान गर्न सक्नुहुन्छ क्या। यो सामूहिक सञ्जाललाई ल बाहिरीसँग त लड्नुभयो, तर परिवारभित्र पनि यो कुराहरू लागु भएको देख्दिनँ मैले।
म चाहिँ सचेत रूपमा सकेसम्म कुनै पनि परिवारको व्यक्तिहरूको एउटा राम्रो कामलाई चाहिँ डिमोटिभेट गर्ने, डिमोरलाइज गर्ने काम गर्नु हुँदैन भन्ने कुराको म सचेत छु। तर हाम्रा केही केही साथीहरू घरिघरि त्यस्तो देख्छ, त्यो गरिरहँदाखेरि राम्रो काम गर्न चाहने साथीहरूको मन मर्छ क्या। त्यो गर्दाखेरि घाटा कसलाई हुन्छ भन्दाखेरि परिवारलाई हुन्छ। त्यस कारणले मर्यादाको कुरा रहन्छ, विश्वासको कुरा रहन्छ। अब यहाँ भएको ल गुरुको त म कुरा गरिनँ, गुरु बाहेक अरू हामीले चारजना, म बाहेक चारजना हुनुहुन्छ। म राज सरलाई विश्वास गरेपछि राज सरले गर्ने काममा मैले आनन्दले मजाले सपोर्ट गर्नुपर्छ कि मैले फरक अभिव्यक्ति दिँदै हिँड्ने होइन कि। यदि मैले राज सरलाई मेरो परिवारको सदस्य मान्छु भने मान्छेलाई काम गर्ने मौका दिनुपर्छ। काम गरिसकेर जजमेन्ट थाहा हुन्छ त, रिजल्ट आएपछि कुन हिसाबबाट अगाडि बढ्न खोजेको छ भन्ने कुरा। तर हामी के गर्छौँ भन्दा काम हुनुभन्दा अगाडि नै एकदमै धेरै यो पब्लिक पार्टी सङ्गठन जसरी अभिव्यक्ति दिँदै हिँड्छौँ कि कसलाई चाहिँ लजिकले जित्नु छ र हामीलाई यहाँ छैन नि। त्यस कारणले प्लिज यो परिवारको रूपमा रहन दिनु, ठुलालाई एकदम सम्मान गर्नु, ठुलोबाट केही सिक्नु होइन। सानो उमेरले सानो छ भनेर कसैलाई हेप्ने पेल्ने, हिजो मात्र आएको तिमी अलरेश परिवारमा भनेर हेप्ने, अवमूल्यन गर्ने काम कसैले कसैलाई नगरौँ होइन। को ढिलो आयो को चाँडो कि लास्ट जन्मिने सन्तानको र पहिले जन्मिने सन्तानको माया त बराबर त हुन्छ नि एउटा गार्जियनको लागि होइन। तिमी अगाडि आयो ल तिमी चाहिँ मेरो प्यारो हो, तिमी पछि आयो भन्ने त हुँदैन होला नि। त्यस कारणले एभ्री सिङ्गल पर्सनको भ्यालु छ। किनकि म भनिरहेको छु सबै व्यक्तिले टाइम बराबर स्पेन्ड गरिरहेको छ कि, त्यस कारणले सबै व्यक्ति भ्यालु छ, कसैको अवमूल्यन नगरौँ, राम्रो काम गर्नेलाई साथ र सपोर्ट गर्दै जाउँ। स्पेसल्ली सुरेश र एलियाको हक हित र उत्थानको लागि हामी लाग्यौँ। अब त्यसै सन्दर्भमा अब गीतको कुरा आएको छ, घरि हिन्दी आउँछ घरि नेपाली आउँछ, नआत्यौँ। भर्खर हाम्रो चाहिँ अलरेश फ्यामिली बनेको कति महिना भयो, 8 महिनादेखि 9 महिना भयो, तर हामी चाहिँ 9 वर्ष भइसक्यो बितिसक्यो भन्ने ढङ्गबाट विषयवस्तुलाई उछाल्छौँ कहिलेकाहीँ, त्यो राम्रो होइन। तर यो भनिरहँदाखेरि विषयवस्तुको उत्थान टाइममा गर्नुपर्छ। फेरि अहिले विषयवस्तुको उत्थान गर्न सकेन भने भोलि ढिलो हुन्छ, पछाडि फर्केर हेर्दाखेरि ढिलो भइसकेको हुन्छ। त्यस कारणले कतिपय हकमा चाहिँ म चुनौती मोलेर चाहिँ नि मलाई मान्छेलाई मलाई थाहा छ कस्तो कुरा गर्दाखेरि पब्लिकको सेन्टिमेन्ट जितिन्छ, कसलाई कस्तो कुरा गर्दाखेरि हाम्रो अलरेश फ्यामिलीको मान्छे खुसी हुन्छ भनेर मलाई राम्रोसँग थाहा छ। सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्नुपर्छ भन्ने ज्ञान मलाई राम्रोसँग थाहा छ। तर यो भनिरहँदाखेरि परिवारमा देखिएको कमी कमजोरीको विरुद्धमा अथवा राम्रो गर्नको लागि आवाज कसले उठाउने भन्ने चेतना ममा घरिघरि त्यो भित्री मनमा मलाई त्यो कुरा आउँछ र म घरि नयाँ विषयहरू प्रस्तुत गर्ने प्रयत्न गर्छु। त्यो गरिरहँदाखेरि कहिलेकाहीँ होइन साथीहरूको सोच विचारमा फरक मत हुन सक्ला। हो, यस्तो छलफल बहस गर्दै राम्रो गर्दै लैजानु पर्ने चुनौती पनि छ। हामीले नआत्यौँ होला। हिन्दी गीतको सन्दर्भमा अस्ति एउटा मैले एपिसोड चलाएको थिएँ, धेरै साथीहरूको विषयमा गलत बुझाइ परेछ, मैले यस विषयमा स्पष्ट पारिसकेको छु। जुनसुकै स्रष्टा होस्, जुनसुकै प्रड्युसर होस्, हामीले सपोर्ट गर्नुपर्छ। नेपाली कला र साहित्यलाई माथि उठाउनुपर्छ, किनकि हाम्रो आइडलहरूको चाहिँ धरातल भनेको त्यही कला र साहित्य हो र उहाँले गर्ने हरेक किसिमको क्रिएसनलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने धारणा अब सबैले हामीले बुझेका पनि छौँ। अब हिन्दी गीत आएको छ, यो पहिलो गीत हो, यो ट्रेलर हो, यो ट्रेजर हो, यो ट्रेलर होइन, यसलाई कास्टिङ भनौँ के भनौँ, अब भोलिको दिनमा धेरै गर्नुपर्नेछ। सुरेशको आफ्नै च्यानलबाट मैले हिजो पनि भने, अब स्टुडियो निर्माणपछि सुरेशको आफ्नै च्यानलबाट हामी उहाँको गीत प्रोडक्सन गर्ने चाहिँ योजनामा अगाडि बढ्छौँ, बढ्नुपर्छ। तपाईँ त्यसमा सबैको साथ रहोस् र त्यतिखेर हो कि हामीले देखाउने। अहिले हामीले एउटा मार्केटको सर्वेक्षण जस्तो, ट्रायल जस्तो के हुँदो रहेछ त सुरेश लामाको चाहिँ भोइसमा हिन्दी गीत आफ्नै ओरिजिनल भोइसमा रेकर्ड गर्दा भनेर एउटा परीक्षण गरेका थियौँ। त्यो परीक्षणमा सफल भएका छौँ हामी, यसले खुसी मिलेको छ। र यो भन्दै गर्दा हामी हिँड्दैछ पाइला मेट्दैछ भनेको जसरी पुरानो गीत सङ्गीतलाई चाहिँ बिर्सिने काम नगरौँ। उहाँको 3वटा गीत रहेछ होइन युट्युबमा, सायद म रङ छैन भने हिजो मैले त्यहाँ हेरेको थिएँ। त्यो 3वटा गीतलाई पनि प्रमोसन गर्ने काम गरौँ एट the same time होइन। 173K हिजो मे 9 देखि मे 16 मा हाम्रो केटिएम सरले चाहिँ यो गीत प्रमोट गर्नको लागि यो आदर रहेछु भन्ने गीत एक हप्ताको टाइम दिएर प्रमोसन गर्ने भनेका छौँ हामीले। प्लिज सम्पूर्ण साथीहरू गएर सुरेश लामाको युट्युब च्यानलमा गएर आदर रहेछु गीतलाई धेरैभन्दा धेरै हेरौँ। अनि फेरि टिकटकहरू बनाऊ, टिकटक बनाउँदाखेरि चाहिँ अरू अरूको प्रोफाइलमा गएर साउन्ड युज गर्नुभन्दा सुरेश लामाकै प्रोफाइलमा गएर उहाँको पुरानो हिस्ट्री हेरेर अनि त्यहाँबाट चाहिँ टिकटक बनाउनु होला, धेरैभन्दा धेरै हेर्नु होला। उहाँको पुरानो गीतहरूलाई पनि मिलियन क्लबमा पुर्याउन सक्यो भने त्यो हाम्रो सफलता हो कि। हामीलाई कसैलाई बाजेर कसैलाई तर्कले जितेर घन्टौँ बहस गरेर के अर्थ छैन, भोलि हेर्ने भनेको कामले हो होइन। त्यस कारणले यो सबैजना सकारात्मक ढङ्गले कसरी हुन्छ अलरेश फ्यामिलीलाई एकत्रित बनाएर चाहिँ अगाडि लैजाउँ, म यही आग्रह गर्न चाहन्छु। सुरेशको हरेक आदर रहेछु गीतको प्रमोसनको लागि म बोल्छु।
मैले हिजो 173K को मैले डाटा टिपेको छु। एभ्री डे म अपडेट गर्नेछु। प्लिज एभ्री वान 226 जना हुनुहुन्छ, सुरेश लामाको आदर रहेछ गीतलाई धेरैभन्दा धेरै हेर्नुहोला। र हेर्नको लागि प्राविधिक ज्ञानको विषयमा हिजो हाम्रो प्रदीप कार्की सर र टिका सरले जानकारी गराइसक्नु भएको छ। कम्तीमा युट्युबमा हेर्दाखेरि नयाँ होस् या पुरानो होस्, यति चाहिँ सबैलाई माइन्डमा होस्। यदि हिजो तपाईँहरूले छुटाउनु भएको छ भने मिनिमम 45 सेकेन्ड 1 मिनट भनौँ ल, 45 सेकेन्ड पनि नभनौँ, ठ्याक्कै प्राविधिक भाषा नभनौँ, मिनिमम 1 मिनट हेर्नु होला। 1 मिनट हेरिसकेपछि मात्र लाइक र कमेन्ट गर्नु होला रे है। अनि अर्को कुरो, हेरिरहँदाखेरि भिडियोलाई रिभर्स गर्ने, भिडियोलाई स्किप गर्ने नगर्नु होला रे। अनि अर्को कुरो के भन्नुभएको छ भन्दाखेरि कमेन्टमा एउटै टाइपको वाउ नाइस भन्ने खालको एउटै क्याटेगोरीको कमेन्टहरू नगर्नु होला रे। त्यो गर्यो भने त्यो भिडियो इन्भ्यालिड हुन्छ रे, अनि भिडियो डेड हुन्छ रे। हामीले के गरिरहेका रहेछौँ भन्दा हामीले राम्रो गर्ने ठिक छ, हाम्रो सोच राम्रो गर्ने हो, तर हामी चाहिँ प्राविधिक ज्ञानको अभावमा राम्रो गर्न खोज्दाखेरि नराम्रो भइरहेको रहेछ है। त्यस कारणले यो गल्ती कमी कमजोरी आगामी दिनमा कसैले पनि नदोहोऱ्याउनु होला। यसको विषयमा थप अपडेट र जानकारी म थोरै रिसर्च गरेर मैले आफ्नो लाइभ मार्फत पनि जानकारी गराउनेछु। प्लिज अन्त्यमा पनि त्यही भन्न चाहन्छु, स्टुडियो अभियानको 5 दिनको टाइमलाई सदुपयोग गर्नुहोला, सबै जोडिनुहोला र सुरेश लामाले निकाले हिन्दी नेपाली कुनै पनि गीत, पुरानो नयाँ सबै गीतलाई प्रमोट गर्नको लागि लाग्नुहोला र फ्यामिलीलाई एकत्रित ढङ्गले अगाडि बढाउनको लागि आफ्नो ढङ्गबाट जिम्मेवार र उत्तरदायी बन्नुहोला। यही भन्न चाहन्छु गुरु। Thank you so much.
धन्यवाद बाबु, धन्यवाद, धन्यवाद, त्यति बोलिदिनु भयो, धन्यवाद। सुरेशको लागि एकदम धेरै देउतै भएर निस्किएको छ, एकदम देउतै भएर बसिरहनु है अहिलेसम्म, अब पछि नैसम्म छोड्ने चाहिँ होइन नि त्यहाँ।
हजुर, अनि सुजेश सरलाई धेरै धेरै धन्यवाद। हजुरले जुन आर्टिस्टको यो स्टुडियोको विषय र अनि अहिले नयाँ आएको सुरेश भाइको गाना र पुराना जुन उहाँको भएको युट्युबमा भएको गाना सबैले सपोर्ट कसरी गर्ने त्यसको विषयमा राख्नुभयो। हजुरले धेरै धेरै धन्यवाद। अनि उहाँ आशा बहिनी उहाँ चाहिँ अनि बोल्नु मिल्दैन भनेर उहाँ कमेन्ट लेख्नु भएछ। हजुरले माथि आउनुभयो। नमस्ते, टासी देलेक। म पनि केही कुरा राख्छु।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनुहोला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।